सिद्वबाब सुरुङ मार्ग निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। कुनै अवरोध नआएमा आगामी 4 महिनाभित्र ब्रेक थ्रु गर्ने गरी काम अघि बढेको हो। निर्माण सुरु भएको यस अवधिमा 1.126 मिटर मध्ये 300 मिटरभन्दा बढी सुरुङ खन्ने कार्य सम्पन्न भएको छ। दुई सिफ्टमा गरेर हाल दैनिक 1200 मिटरसम्म सुरुङ खन्ने काम भइरहेको छ। 243 मिटर दूरीका 3वटा वैकल्पिक सुरुङ निर्माणको काम पनि एकसाथ अघि बढेको छ। मुख्य सुरुङभित्र केही समस्या आएको अवस्थामा वैकल्पिक सुरुङबाट निस्कन मिल्ने व्यवस्थासहित सुरुङ मार्ग निर्माण गरिएको हो। मुख्य र वैकल्पिक सहित 1573 मिटरको सुरुङ निर्माण हुनेछ भने सुरुङको उचाइ 9.2 मिटर रहनेछ। कुनै अवरोध नआएको अवस्थामा आगामी 4 महिनाभित्र सुरुङको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको सडक विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेशमान शाक्य बताउनुहुन्छ।
दिनमा 9 देखि 10 मिटरको पर डे प्रोग्रेस जारी भएको छ र अहिले हामीले चाहिँ झन्डै झन्डै 300 मिटर सुरुङ खनिसकेका छौँ अहिले चाहिँ। अनि अर्को एप्रोच रोडमा जुन स्लोप कटिङ गर्ने त्यो काम पनि भइरहेको छ। अहिलेको गति हेर्ने र यसमा कुनै डिस्टर्बेन्स आएन भनेदेखि चाहिँ यो टाइममा सक्ने चाहिँ अवस्था नै छ। र अहिले जस्तै म 4 महिनाभित्रमा हामी सुरुङ ब्रेक थ्रु नै गर्छौँ। त्यो ढिलाइलाई रिकभर गर्नको लागि हामीले चाहिँ दुई सिफ्टमा काम गरेर 24 घन्टा काम गर्ने चाहिँ गरिकन अहिले चाहिँ रिसेडुल गरेका छौँ र त्यसरी प्रोग्रेस चाहिँ हामीले मेन्टेन गर्न खोजेका छौँ। अहिले त्यो गरेका छौँ र ब्लास्टिङले पनि नर्मल 6 मिटर पर डेको हाम्रो चाहिँ लक्ष्य हो। 6 मिटरलाई चाहिँ बढाएर अब चाहिँ झन् 10 मिटरदेखि 12 मिटरसम्म पनि पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। सबभन्दा त जनधनको क्षति हुने कम हुन्छ, किनकि यो जुन एउटा त्रासको वातावरण थियो त्यो एरियामा कुनै पनि बेला पानी पऱ्यो भने वा इभन घाम लागेको टाइममा पनि, पानी परिसकेपछि घाम लागेको टाइममा पनि कुनै पनि बेला रकफल भएर यो धेरै मान्छेहरू क्याजुअलिटिज भएको छ। अनि मान्छेहरूलाई त्यहाँ त्यो एरियाबाट जाने डर त्रासको वातावरण रहेको छ भने त्यो कन्फिडेन्स लेभल चाहिँ डेभलप हुन्छ।
सिद्वबाब राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्वबाब मन्दिर नजिकैबाट अति जोखिमको खण्डमा सुरुङ निर्माण भइरहेको छ। यस खण्डको सबैभन्दा जोखिमपूर्ण मानिने पाल्पा जिल्लाको तिनहुँ नगरपालिका वडा नम्बर 3 मा सुरुङ निर्माण गरिएको हो।
अब सडकमा त 3वटा भयो, उता नागढुङ्गा, फास्ट ट्र्याक र यो तेस्रो भयो, यो रूपन्देहीको पाल्पाको भनौँ तेस्रो भयो। र यसले चाहिँ के छ भने अलिकति काम गराउन सुरुमा अप्ठ्यारो पनि भयो हामीलाई। जस्तै साइडमै रोड छ, रोड टाढा भएको भए सुरुङ बनाउन सजिलो हुन्थ्यो, तर रोड साइडमा भएकोले हामीलाई सुरुमा म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो। तर अहिले छैन, अहिले हामी कन्ट्रोलमा आइसक्यौँ र मुख्य अहिले सुरुङमै छ, हाम्रो टनेलमै काम भइरहेछ। हुन त एमआर 1, एमआर 2 भन्ने पनि छ, रोडको बनाउने, स्लोप बनाउने। र नेपालमै एउटा तपाईँको के छ भने एउटा महत्त्वपूर्ण कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु म, रकसेट स्ट्रक्चर जुन चाहिँ ढुङ्गा माथिबाट यो बाटोमा नखसोस्, त्यो चाहिँ नेपालकै एउटा नमुना नै छ भन्नुपर्छ। भोलि भइसकेपछि हामी हेर्छौँ, 6 महिनाको यतै यो टनेलले चाहिँ ब्रेक थ्रु गर्छ, ब्रेक थ्रु हुन्छ।
5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएको आयोजना engineering procurement and construction EPC model अन्तर्गत निर्माण भइरहेको छ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँको लागतमा निर्माणाधीन सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। निर्माण सुरु भएको यस अवधिमा करिब 20% काम सम्पन्न भएको छ। बाँकी कामलाई आवश्यक उपकरण र जनशक्ति प्रयोग गरेर काम हुँदै आएको निर्माण व्यवसायी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनका इन्जिनियर कुशल गौतम बताउनुहुन्छ।
सुरुवाती चरणमा केही समस्याहरू झेले पनि हाम्रो क्लाइन्ट, कन्सल्टेन्ट र लोकल गभर्मेन्टको साथ र सहयोगले ती सबै समस्याहरूले हामीले पार गरेर अहिले हाम्रो प्रोग्रेस चाहिँ एकदमै अगाडि बढिरहेछ द्रुत गतिमा। अनि अब यसमा अब खासियत के छ यो प्रोजेक्टको भन्दाखेरि चाहिँ हामीले चाइनाबाट स्किल वर्करहरू अनि एकदम एडभान्स्ड इक्विपमेन्टहरू र एडभान्स्ड कन्स्ट्रक्सन टेक्नोलोजीहरू चाहिँ लिएर आएर यसमा काम भइरहेछ। त्यो कारणले पनि हाम्रो प्रोग्रेस अबको टाइममा चाहिँ अझ नै इन्क्रिज हुन्छ भन्ने एक्सपेक्ट गरेको छौँ हामीले।
विगतमा केही ढिला हुन पुगेको कामलाई समयसीमाभित्र नै सम्पन्न गर्ने गरी 24 घण्टा काम भइरहेको छ। सुरुङ निर्माण गर्न तत्कालको लागि विस्फोटक पदार्थको अभाव हुन नदिन आयोजनाले नेपाली सेना र भारतबाट समेत ल्याउने कार्यमा समन्वय गरिरहेको छ।
जुन स्पिडले हामीले अब काम गर्नु खोजेका छौँ, डबल स्पिड गरिरहेका छौँ। डबल स्पिड किन त्यो एउटा हामीले जरुरी के पऱ्यो भने त्यहाँ रक सेडको पनि निर्माण गर्नुपर्ने छ। रक सेड निर्माण गर्नको लागि बाटो बन्द गर्नुपर्छ, जुन चलिरहेको बाटो त्यहाँ रक सेड निर्माण गर्ने हो र त्यो निर्माण थाल्नुभन्दा पहिला हामीले सुरुङ सिद्ध्याएर सुरुङ चलाउनुपर्छ। आगामी आर्थिक वर्षको अन्तसम्म हामीले सुरुङ चलाएनौँ भनेदेखि यो काम सिद्धिँदैन र त्यो सुरुङ त्यही भएर हामीले सुरुङलाई चाँडोभन्दा चाँडो सक्नको लागि जुन हामीले प्लानिङ गऱ्यौँ, गर्दाखेरि अब ब्लास्टिङ मेटेरियल चाहिँ अहिले चाहिँ चाँडै नै चाहिने भयो र हामीसँग जम्मा 45 टनको मात्र स्टक छ र यसमा अझ बढी चाहिने भएको हुन्छ र यसको लागि हामीले नेपाल आर्मीसँग र भारतबाट पनि ल्याउने प्रयासहरू हामी गर्दैछौँ। यदि यो अब यो स्वीकृति हामीले पाइसकेका छैनौँ र त्यो चाँडो हामीले चाहिँ पाएनौँ भनेदेखि चाहिँ हामीले यो गाह्रो पर्ने सम्भावना देखियो। र एउटा भाग्यवश हामीले के भयो भने नागढुङ्गा टनलमा केही प्लास्टिक मेटेरियल चाहिँ सम्पूर्ण सिद्धिएर पनि उब्रियो भन्ने चाहिँ हामीले सुन्यौँ र विभाग अन्तर्गतै भएकोले गर्दाखेरि हामी त्यहाँ स्टकमा भएको जुन युज नभएको मेटेरियल चाहिँ हामीले ल्याएर यहाँ युज गर्ने प्रयास गर्दैछौँ र यो सफल भयो भनेदेखि चाहिँ यसमा धेरै डिस्टर्बेन्स हुँदैन।
यस आयोजनामा चिनियासँगै नेपाली इन्जिनियरहरू पनि कार्यरत रहेका छन्। सुरुङ मार्ग बनेपछि सिद्धार्थ राजमार्ग सुरक्षित र भरपर्दो सडक बन्नेछ। यस सडकमा अहिले दैनिक 2500 हाराहारीमा सवारी साधन गुड्ने गरेका छन्। यस सुरुङ मार्ग निर्माण भएपछि ठूलो फाइदा हुने पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद ठाकुर प्रसाद गैरे बताउनुहुन्छ। यो सडक खण्ड हुँदै सवारी साधन पाल्पा, स्याङ्जा, गुल्मी, पोखरा, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र अर्घाखाँची आवत जावत गर्ने गरेका छन्। यस सुरुङ मार्ग निर्माणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ।